नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ।
अनि हामी यहाँ आउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि म अस्ति हामी नाम्फिङ स्कुलबाट हामी अस्ति कन्टिन्यूको लागि आएको थियौँ।
अहिले म साउथ सिक्किमको नाम्फिङ सेकेन्डरी स्कुलमा आइपुगेकी छु र विशेष गरी यहाँ आज एउटा कार्यक्रम आयोजना गरिएको थियो।
न्यानो लागेको छ, घाममा छ। म विशेष गरेर नानीहरूलाई भन्दाखेरि तपाईँहरूलाई पनि आज म पढाउँछु।
पञ्चायत एकाइको पक्षबाट अवेरनेस प्रोग्राम कार्यक्रममा राखिएको थियो र विशेष गरी यो कार्यक्रमबाट विद्यार्थीहरूले के सिके र यो जुन चाहिँ नशालु पदार्थ सेवनमाथि विद्यार्थीहरूको सोच र उहाँहरूको भनाइ कस्तो रहेको छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
हाम्रो नानीहरू अस्ति मैले सोधेँ, कतिजना तपाईँहरू जापान जानु मनपर्छ भन्दा नानी सबले हात युएस भन्दा सबले हात उठायो। म जति पनि मैले फरेन कन्ट्रीको नानीहरू भन्दै गएँ, सबै नानीहरूले हात उठायो।
तपाईँहरू सबैजनालाई स्वागत छ है।
अनि तपाईँहरूलाई बिहार, तपाईँलाई मैले लाबुङला भने कम्तीको हात घट्दै गयो।
र विभिन्न अवेरनेस प्रोग्रामहरू हुने गर्छ नि त स्कुलमा है, टाइम टाइममा हुने गर्छ र आजको पनि एउटा इम्पोर्टेन्ट कार्यक्रम राखिएको छ।
हाम्रो जग्गामा चाहिँ हाम्रो नानीहरूको हात जग्गा भन्दै जाँदाखेरि नानीहरूको हात घट्दै गयो।
र आजको कार्यक्रमबारे मिन्स तपाईँले के बुझ्नुभयो, के उहाँहरूले यहाँ थुप्रो मानिसहरू आएर आफ्नो आफ्नो भाषणहरू राख्नुभयो नि त, के बुझ्नुभयो आजको कार्यक्रमबाट?
आज किन भएको छ भन्दा, किन भन्दा चाहिँ बाहिरको कन्ट्री किन मन पराउँदैछन् भन्दा चाहिँ त्यहाँ चाहिँ नयाँ नयाँ चिजहरू बनिएको बनिएकै छ, नयाँ नयाँ आविष्कार भएको भएको छ,
तपाईँको नाम?
सुस्मिता तामाङ।
हाम्रो जग्गामा भएको छैन।
र मैले चाहिँ अब बेसिकली यो उसबाट चाहिँ यो बुझेँ कि अब नसा भन्ने कुरा चाहिँ यस्तो हो कि एकपल्ट लागेपछि छोड्नु सबैलाई साह्रै पर्छ होइन।
अनि हाम्रोमा किन भएको छैन भन्दाखेरि चाहिँ हाम्रो गार्जेनहरूकोमा के कन्सेप्ट छ भन्दा चाहिँ त्यहीँदेखि 12 पढ्ने पर्छ, कलेजबाट पढ्ने, कलेजबाट मास्टर्स ग्रेजुएसन, त्यहाँबाट चाहिँ गभर्मेन्ट जबको बाटो गर्छ।
अन्त त्यहाँदेखि अब त्यो नसा भनेको कुरा चाहिँ अब हामीले चाहिँ मतलब रोक्नु चाहिँ सकिँदैन, तर अब त्यसलाई कन्ट्रोल गर्नु चाहिँ सकिन्छ अब सोसाइटीबाट।
अनि भएन गएन भने चाहिँ नसम खायो, के खायो, बिग्रियो नानी, फेरि त्यसलाई फकाउनुपट्टि हामी लाग्यौँ।
र अनि हाम्रो सोसाइटीमा एकदमै फेरिँदैछ यो कुरा चाहिँ, तर यो अवेरनेसले हामीलाई धेरै इम्प्याक्ट भएको छ।
नानीको इन्ट्रेस्ट कहाँ छ भनेर हामीले कहिले पनि बुझेको छैनौँ।
अन्त त्यहाँदेखि अन्त
आज हाम्रो प्राइम मिनिस्टर नरेन्द्र मोदी चाहिँ जापान जानुभयो, चाइना जानुभयो, त्यहाँ चाहिँ
अहिले सोसाइटीमा यस्तो कुराहरू फैलिँदैछ?
अहिले हजुर फैलिँदैछ।
स्किल चाहिँ के रहेछ, स्किल भन्ने चिज के रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो।
तपाईँ देख्नुहुन्छ यसरी के के खाने भाइ साथीभाइहरू दाजु दिदीहरू देख्नु भएको छ तपाईँले?
आज हामीले अहिले अलिकति ब्यान भएको छ, मेड इन चाइनाबाट एकुरेसी आयो, तर हाम्रो made in Sikkim, made in India भनेको सामान कम्ती छ।
साथीहरू त छैन होला, तर दाजु दिदीहरू चाहिँ अब निकैजना देखेको।
किन भन्दा चाहिँ हामीले खालि
गाउँमै देख्नुहुँदैछ
हजुर, इभन हाम्रै सोसाइटीमा गाउँघरमा।
एजुकेसनमा मात्रै फोकस गरेर गइरहेको, नानीको स्किलिङपट्टि हामीले
छ है।
हजुर।
कतिको इम्पोर्टेन्ट लाग्छ आज त यो कार्यक्रम भयो नि त, यहाँ अर्गनाइज भयो नि त, यस्तो घरिघरि भइरहनुपर्छ स्कुलमा, इम्पोर्टेन्ट लाग्छ तपाईँलाई?
एकदमै कम्ती फोकस गर्छौँ। अनि यो स्किलिङले चाहिँ के गर्छ भन्दा चाहिँ आजको दिनमा चाहिँ हामी किन भनिरहेको छ, आइटिआई चाहिँ खालि क्लास 10 ड्रपआउटको लागि मात्रै होइन, 12मा टुङ्गो भएको लागि मात्रै होइन।
हजुर लाग्छ अब, तर हुनेहरू पनि अब गर्नै पर्ने हो भने त एकपल्टै भएको यो प्रोग्राम भएको पनि धेरै राम्रै हो, तर अब इभन भइबस्यो भने झन् राम्रो हुन्छ, किनकि यो मान्छेहरूलाई अब एउटै कुराले बेसी भनिबस्यो भने चाहिँ उनीहरूलाई झन् राम्रो पर्छ उनीहरूको माइन्डलाई।
तपाईँ जो पनि मास्टर्स गर्नुभएको छ, ग्रेजुएसन गर्नुभएको छ, तपाईँ आफू स्किल सक्षम हुनुभयो भने चाहिँ तपाईँले भोलिको दिनमा गरिखान
माइन्डमा बस्छ है।
हजुर।
सक्नुहुन्छ भन्दा हामी आएको।
तपाईँको नाम?
प्रतिज्ञा राई।
अब हेर्नुहोस्, यस्तो खालको तपाईँले सिस्टममा गर्दाखेरि मास्टर्स सक्यो, बिएड सक्यो,
के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो आजको यो अवेरनेस प्रोग्राम?
एकदम राम्रो लाग्यो।
काम भएन के गर्छ, घरमा गएर गोरु जोत्नु हुँदैन, नयाँ नयाँ काँटा खानु अप्सन के त?
अनि मतलब अब कसैले अब त्यो कुराहरूलाई लिँदैछ भने चाहिँ अब कतिले चाहिँ यस्तो गर्छ कि उसले लिँदैछ अब यो बिग्रेको भनेर छोड्नुभन्दा चाहिँ अब यसले बिग्रेछ हामीले अहिले नै यसलाई सुधार्यो भने चाहिँ पछि यसको लागि भए यो सुध्रिनु सक्छ भन्ने चाहिँ हामीले त्यस्तो चाहिँ अब लिनुपर्छ।
गभर्मेन्ट जब पाएन भने के गर्ने, के व्यवसाय गर्नको लागि केही न केही चाहियो। त्यति बेला चाहिँ स्किल छ भने चाहिँ उसले म टिचरै हुन्छु, म के अरे अफिसमा बस्ने बागुनी सरै हुन्छु भन्ने उसको सोच भएको त्यति बेला उसले के सोच्छ, मेरोमा स्किल पनि छ, म स्किलले गरिखान्छु भन्ने हुन्छ।
किनभने कतिले चाहिँ योले अब गर्नु थाल्यो, यो बिग्रियो, अब हामी योसँग हिँड्नु हुँदैन, कोही साथीभाइ बिचमा पनि यसले लिनु थाल्यो अब योसँग नहिँडौँ हामी बिग्रेको हामी पनि बिग्रिन्छ भन्ने चाहिँ गर्नु हुँदैन।
हाम्रो देशको जिडिपीलाई पनि बढाएर लान्छ। आज हाम्रो च्युजिङ आइटिआईमा चाहिँ कस्तो कस्तो कोर्सेसहरू खोलिएको छ भन्दा चाहिँ जसमा चाहिँ सिभिल इन्जिनियरिङ एसिस्टेन्ट भन्छ, यहाँ पछाडि सर देख्नु अघि मैले भनिहालेँ।
जति सक्दो अरूलाई सल्लाह लिएर चाहिँ अरू ठुलोहरूसँग सल्लाह लिएर उसलाई चाहिँ मतलब अब जति गर्दो चाहिँ आफूसँग लिएर गाइडहरू गर्दै उसलाई चाहिँ अब राम्रोसँगले सम्झायो
अब आज हामीले जति नै पैसा कमाउँ, घर बनाउनको लागि, राम्रो घर बनाउनको लागि चाहिँ मैले
सुधार्नु पछि
भने चाहिँ
खेती गरेको भने पनि छैन, जग्गामै छैन।
चाहिँ लाग्नुपर्ने, उसलाई एक्लै चाहिँ छोड्नु भएन।
हजुर एक्लै चाहिँ छोड्नु भएन।
हामीले खोज्यो ल्याउनु पर्छ कहाँ?
अन्त
तपाईँले देख्नु भएको छ यसरी?
सिलगढीमा दिनु पर्यो, गङ्गटोकमा दिनु खोज्नु पर्यो।
हजुर यो अब हाम्रै सोसाइटीमा पनि अहिले चाहिँ यो चाहिँ अब पुरा फैलिँदैछ, जसले पनि एकजनादेखि अर्कोदेखि सरेको सरेकै छ होइन, साथीभाइहरूमा पनि सर्नु सक्छ यो।
जुन कुरा चाहिँ 10,000मा बनिँदैछ, आज हामीले लाख लाख पैसा फ्याँकिरहेको छौँ। अन्त हाम्रो पैसा सबै बाहिर गएको छ। हाम्रो नानी चाहिँ घरमा एकजना नानीलाई चाहिँ सिभिल इन्जिनियरिङ हामी पढाउँछ, चारजना नानीहरू छन् भने एकजना चाहिँ क्लास 12 पढे नानीले भने माइलो ग्रेजुएसन लास्टमा त डिस्टेन्सबाट पनि हुन्छ।
अब ठुलो मान्छेहरू नै कतिले लिइरहेको हुन्छ अनि त्यही हेरेर नानीहरूले पनि लिन्छ। अनि यसरी अवेरनेस प्रोग्राम गरायो भने चाहिँ मतलब अब ठुलो मान्छेहरूले पनि कतिले बुझ्दैन यो खानु यो लिनु हुँदैनहरू भन्दैन, उनीहरूले पनि बुझेपछि नानीहरूलाई पनि त्यही सिकाउँछ कि यो खानु हुँदैन भनेर सिकायो भने चाहिँ उनीहरूले पनि बुझ्छ, अन्त योलाई नलिनु सक्छ।
अनि हाम्रो भन्नुको मतलब के हो भन्दा चाहिँ नानीलाई 2 वर्षको कोर्स सिभिल इन्जिनियरिङमा हालिदियो, मास्टर्स पनि गर्दै जान्छ। आइटिआई 2 वर्ष सक्दा उसले डिस्टेन्सबाट सेकेन्ड इयर पनि सक्यो, आइटिआई
यो इम्पोर्टेन्ट लाग्यो आजको कार्यक्रम, मन पर्यो
हजुर
व्यवसाय गर्दा गर्दै
तपाईँलाई?
हजुर।
ग्रेजुएसन पनि सक्यो, त्यहाँबाट
हुन्छ, तपाईँको नाम?
मेरो नाम चाहिँ ऐश्वर्या पाण्डे।
फेरि अझै फर्दर गर्छु भने फेरि मास्टर्स गर्दा भइगयो।
ऐश्वर्या के लाग्यो आजको कार्यक्रममा तपाईँको भनाइ?
सिकाउनु पर्ने हाम्रो उद्देश्य नै छैन नि।
आजको कार्यक्रम चाहिँ एकदमै इम्पोर्टेन्ट थियो।
तर तपाईँको यता एजुकेसन सँगसँगै स्किललाई पनि बढाउँदै लैजाउँ, यो एउटा राम्रो एउटा कोर्सेसहरू छ, अहिले हाम्रो एडमिसन चल्दैछ।
अब सबैजनालाई चाहिँ यो कार्यक्रम चाहिँ भइबस्नुपर्ने हो। अब हाम्रो स्कुलमा मात्रै होइन, धेरै समाजतिर यस्तो घटना चाहिँ भइबस्छ नि त। अन्त धेरै मान्छेहरू ड्रग्सहरू खाने निकै भइसकेको छ।
अर्को छ computer hardware and network maintenance.
अब अहिलेको जेनेरेसनै त्यस्तै छ। अब हामीले चाहिँ सबैलाई राम्रो राम्रो मेसेज दिएर चाहिँ यसको बारेमा चाहिँ हामीले अब खानु हुँदैन भन्नेपट्टि नै गर्नुपर्छ।
आज तपाईँहरू हेर्नुहोस्, मेरो मोबाइल बिग्रियो, मेरो ल्यापटप बिग्रियो भने मास्टर्स गर्नेले चाहिँ कहाँ कम्प्युटर बनाएको उसकोमा त्यो नलेजै छैन, उसले खालि मास्टर्स मात्रै सिक्यो, पढ्यो, कम्प्युटर ह्याङ गरेर चाहिँ दोकानमा लगेर नदुकानी हुँदै हुँदैन।
अब हामीले सबै साथीहरू मिलेर गाउँघरको दाजुबहिनीहरूलाई सम्झाउनुपर्छ। अब यस्तो कुरातिर चाहिँ ध्यान जानु दिनै हुँदैन। अब हामीले चाहिँ सबैलाई हजुर
खानै भएन।
अनि दोकानले जति चार्ज गरे पनि दिनै पर्यो।
खानु चाहिँ दिनु हुँदै हुँदैन।
तपाईँले देख्नु भएको छ खाएको
तर हाम्रो लक्ष्य के हो
हजुर,
दाजुभाइहरू?
भन्दा मास्टर्स पनि गरौँ, ग्रेजुएसन पनि गरौँ, तर कम्प्युटर बनाउँदाखेरि एकजना घरमा कम्प्युटर बनाउने नानी पनि जन्माऊ, बनाऊ, स्किल पर्सन बनाऊ, जसमा चाहिँ आज हेर्नुहोस् सिसी क्यामेरा
मैले दाजु हाम्रो अब गाउँतिरै दाजुभाइहरू निकै खाइसक्नु भएको छ। अब हामीले चाहिँ उनीहरूलाई सम्झाउनु पर्यो, राम्रो कुरा गर्नु पर्यो नि त। अब त्यस्तो कुरा चाहिँ गर्नै हुँदैन, उनीहरूले चाहिँ खानु नखाओस् भन्ने नै लाग्छ मलाई चाहिँ।
तपाईँको नाम?
लाउनु पर्यो भने बाहिरैबाट
अनन्या गुरुङ।
तपाईँ के भन्नुहुने?
हायर नगरी हुँदैन, ल्यान्ड कनेक्सन गर्नु पर्यो भने बाहिरैबाट नल्याई हुँदैन, कुनै पनि हामीले काम गर्दा सबै बाहिरबाट हामी माल मिलाउँदैछौँ।
मेरो चाहिँ बेसिकली चाहिँ खास कुरा चाहिँ के हो भन्दा चाहिँ नो भन्नु चाहिँ सिक्नुपर्छ। हामीले साथीहरूले हामीलाई पुरा एप्रोच गर्छ, के खाऊ खाऊ भन्छ, तर हामीले नो भन्नु चाहिँ सिक्नुपर्छ।
अनि हामीले अलिअलि दुःख गरेर कमाएको पैसा बाहिरलाई जाँदैछ, अनि हामी कसरी अगाडि बढ्ने?
अब जस्तै कि अघि सरले भन्नुभयो, अब हामीले दिन डेली नो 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 भन्दै गयो भने चाहिँ अब त्यो साथीले पनि यसले त खाँदैन भनेर भन्छ नि
अनि पढाइ सँगसँगै यो कम्प्युटर हार्डवेयर नेटवर्क भन्ने नेटवर्क मेन्टेनेन्स भन्ने ट्रे
मान्छेहरू
हजुर, थुप्रो देखेको छु मैले।
उसलाई यस्ता यस्ता सिलेबस कभर गर्ने हो, जसमा चाहिँ ह्युमन रिसोर्स एक्जिक्युटिभ भनेर एउटा कोर्स सिलेबस छ, एक वर्षको कोर्सेस हुन्छ।
देखेको छ है। अरू भाइ, तपाईँको नाम के? यता आउनु छ, तपाईँको नाम के हो?
त्यो पढेपछि एसिस्टेन्ट एचआरमा उसले इन्टरभ्यू दिएर अगाडि
मेरो नाम कृष्ण विश्वकर्मा।
आजको प्रोग्रामबाट तपाईँलाई कस्तो के शिक्षा पाउनुभयो?
जान सक्छ। अनि यो गरिसकेपछि आजको दिनमा कम्पनीमै गएर काम गर्नुपर्छ भन्ने छैन।
आजको प्रोग्रामबाट मैले यो शिक्षा पाएँ कि लाइक नसा, अब नसाको कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ लाइक आफूले पालन नगरेर, सेवन नगरेर चाहिँ बरु आफ्नो लाइफलाई चाहिँ राम्रो बनाउनुको लागि चाहिँ त्यो कुराबाट चाहिँ टाढा हुनु।
हाम्रो मान्छेको अर्गनाइजिङ भन्ने छैन। अर्गनाइजिङ कुनै पनि सेक्टर एउटा केही पनि खोल्यो भने हामीले हाम्रोमा त्यो लिडरसिप क्वालिटी नै डेभलप भएको छैन र हामी बिजनेसमा फेल खाँदैछौँ। त्यसको लागि चाहिँ कोर्सेसहरू हुन्छ, जुन टेक्निकल कोर्सेसहरू हुन्छ, त्यो गभर्मेन्ट आइटिआई टिमिङमा गराइँदैछ।
किनभने मैले पनि अस्ति के भन्छ हेर्दै थिएँ, कतिजना निकै मैले दाजुहरूलाई आफ्नो फ्रेन्ड्स सर्कलमा पनि कतिजना हुन्छन्, अन्त टाढो टाढोबाट यसो हेर्दाखेरि चाहिँ मैले के थाहा पाउँदै थिएँ भन्दाखेरि चाहिँ अब उनीहरूको लाइफलाई हेर्दै गर्दाखेरि उनीहरू बिग्रिरहेको छन्, उनीहरू आफ्नो त्यो जुन चाहिँ नराम्रोपट्टि उनीहरू लागिरहेछन्।
अर्को छ तपाईँको फ्रन्ट अफिस एसिस्टेन्ट। आज हेर्नुहोस्, जस्तै धनी होस्, गान्तोकमा यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला सायद, यहाँ बसेर गान्तोकमा होटल घर बनाउनु भएको छ, होटल कसले चल्दैछ तपाईँलाई हाम्रो रावङमै हाम्रो के अरे भोटिया दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू पुरा धनी धनी हुनुहुन्छ, घर यति दामी बनाएको छ, फर्निस गरेर बनाएको छ, होटल चलाउने मान्छे पाइनँ त्यहाँ।
के प्रब्लमले हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले एउटा पोइन्ट चाहिँ के पाएँ भन्दाखेरि चाहिँ उहाँको दाजु दिदीहरूले गर्दा लाइक अब कतिजनाको फ्यामिलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँको दाजु दिदीहरूले त्यो कुरा युज गरिरहेको हुन्छ।
अब किन उसले सकेको छैन भन्दा चाहिँ उसले ट्रेनिङ गरेको छैन, त्यो कोर्सेसहरू गरेको छैन, पढेको छैन, मास्टर छ घरमा बसिरहेको हो।
अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो नेचरले गर्दाखेरि चाहिँ त्यो नानी पनि
अनि हाम्रोमा चाहिँ फ्रन्ट अफिस एसिस्टेन्ट भन्ने छ, जुन
अर्को नानी पनि
अर्को उसको भाइ, उसको सानो भाइहरू, उसको सानी बहिनीहरू बिग्रिरहेको हुन्छ।
चाहिँ होटेल इन्डस्ट्रीमा बसेर होटेल इन्डस्ट्री कसरी चलाउनु पर्ने।
त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैभन्दा अगाडि आफ्नो भाइ बहिनीहरूलाई सुधार्नुभन्दा अगाडि चाहिँ आफू चाहिँ सुध्रिनुपर्छ।
आज सिएम साहबले सिएमजी साहबले तपाईँको यो होम सानो सानो घरहरू बनाउने टुरिज्मको लागि त्यहाँ बनाउने लागि बनाइरहेको छ होम, त्यो किन चलेको छैन भन्दा चाहिँ घर बनाएर कसरी टुरिस्ट ल्याउने, कसरी टुरिस्टलाई पकाएर दिने, कसरी डिलिङ गर्ने, हाम्रो मान्छेको नलेजै त छैन, पढेकै त छैन।
अन्त मेन गोल चाहिँ के छ भन्दा चाहिँ आफ्नो जुन चाहिँ प्यारेन्ट्स हुनुहुन्छ नि, आमा बाबा पनि सुध्रिनुपर्छ। किनभने अब आमा बाबाले नै त्यो कुरा सेवन गरिरहेछ भनेपछि चाहिँ छोराछोरीलाई चाहिँ कसरी त्यो कुरा रोक्नु भन्ने कुरा मैले बुझ्दै थिएँ।
हामी जबरजस्ती गर्दैछौँ, दुःख सुख चल्दैछ, चल्नेको चल्दैछ, नचल्नेको चलेको छैन।
यो इम्पोर्टेन्ट लाग्यो आजको कार्यक्रम,
आज यो प्रोसेस पनि टिमिङ आइटिआईमा गभर्मेन्ट इन्स्टिट्युसनबाट फ्री अफ कस्ट गराइँदैछ।
हजुर, मलाई भेरी मतलब एकदम इम्पोर्टेन्ट लाग्यो। अन्त म चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ प्रोग्राम छ लाइक
अर्को छ मेसिनिस्ट भन्ने, गाडीहरू हामी जति नै पढौँ, दामी दामी गाडी किनौँ, कार पम्चर भयो भने हामीले
इयर इयर चाहिँ भइबसोस्, अब एभ्री इयर चाहिँ
प्रत्येक वर्ष नै होस् है,
उसलाई फोन गर्नुपर्छ
कन्टिन्युसली यो प्रोग्राम चाहिँ भइ।
यो कन्टिन्यू लगातार रूपमा हुनुपर्ने छ है।
हो। तपाईँको स्क्रिन कटाइदियो, एकचोटि तान्यो भने
तपाईँको नाम?
मेरो नाम चाहिँ सुशान्त राई।
हामीलाई थाहा नै छैन।
सुशान्त राई। कस्तो लाग्यो आजको कार्यक्रम?
यो मेसिनिस्ट भन्ने एउटा ट्रेड छ जुनमा चाहिँ तपाईँको कार्सहरू ट्र्याक्टर बनाउनुदेखि लिएर तपाईँलाई सिकाइन्छ, मेकानिकल ट्रेड छ, यो 2 वर्षको हुन्छ, यो पनि टिमिङ आइटिआईमा गराइँदैछ।
हजुर, आजको कार्यक्रम एकदमै राम्रो थियो है। म चाहिँ के भन्न चाहन्छु यो विषयमा भन्दाखेरि चाहिँ म चाहिँ दाजुभाइहरूलाई मात्र दोस्नु सक्दिनँ यस्तो उस्तो खान्छ भनेर हगि।
अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ बिल्डिङ दामी दामी बनायो सबैले आजको दिनमा एउटा फेसन चलेको छ, ट्रस लगाउनै पर्छ।
दाजुभाइहरू मात्र होइन, दिदीबहिनीहरू पनि हुन्छ, उनीहरूले पनि खानुहुन्छ, सेवन गर्नुहुन्छ। मतलब दाजुभाइहरूलाई मात्र भन्यो जस्तो हुन्छ कि क्या हामीले भन्दाखेरि चाहिँ अब दिदीबहिनी पनि त हुन्छ नि, दाजुभाइलाई मात्र किन भन्नु।
ट्रस लगाएर मेरो घर बिग्रियो, खतम भयो। तर ट्रस लाउनु त हाम्रो दाजुभाइ
दाजुभाइ मात्रै भनेर चाहिँ सम्बोधन नगरोस् भन्ने छ लाग्छ।
हजुर, सम्बोधन चाहिँ नगरोस्।
अनि ट्रस गर्दा स्क्वायर फिट उनीहरूले गर्दैछ, एउटा ट्रस गर्नको लागि चाहिँ हप्ता दिनु मात्रै लाग्छ।
दिदी बहिनीले पनि खानुहुन्छ, दाजुभाइलाई मात्रै सम्बोधन नगरियोस् भन्ने चाहिँ उहाँको भनाइ छ।
हजुर, सेवन गर्नुहुन्छ, दिदीबहिनीहरूले पनि सेवन त गर्नुहुन्छ नि त, उनीहरूले लिनुहुन्छ, तर दाजुभाइहरूलाई पनि लाउँछ।
अनि हप्ता दिनपछि त्यो जसले पनि हामी दिँदैछौँ उसले कति लगाइदिन्छ, 2 लाख 3 लाख हेरी हेरी स्क्वायर फिटमा हेरी हेरी चार्ज गर्दैछ।
अब उनीहरूले कसैले लिनु हुँदैन, कसैले लिनुहुन्छ कि।
उसले के कमाउँछ भन्दा खालि बनाएको मात्रै, सामान पनि ल्याइदिनु, सब कुरा ल्याइदिनु, खानु पनि दिनु, पैसा कति आरामले लगिरहेको छ।
त्यसमा चाहिँ विषयमा के भन्न चाहन्छु भन्दा अब दिदीबहिनीहरूले सेवन गर्नुहुन्छ, उनीहरूको हामी भने हामी केटाहरू हो, हामीले सेवन गरिहाल्यो अरे, अब सपोजको लागि हामीले गऱ्यो भने चाहिँ हुन्छ नि, हामी चाहिँ अब केटा हो, हामी हिँड्यो, अब त्यतिकै हिँड्यो।
किन हाम्रो मान्छे ट्रेनिङै गर्न पारेको छैन, यो विषयमा जान्दै जान्दैन। अब यो ट्रेड जुन वेल्डर भन्ने ट्रेड छ, अब यो चाहिँ के हाम्रो मान्छेकोमा चाहिँ के छ भन्दा चाहिँ वेल्डर ट्रेड चाहिँ इन्ट्री क्वालिफिकेसन क्लास 8 पास, टेन कम्प्लिट भएको नानी चाहिँ आइटिआई यहाँ रम्फूमा या किमिङमा नाम्चीमा जहाँ पनि खोलेको रहेछ, यो मेरो नानी चाहिँ क्लास 10मा कम्प्लिट छ, वेल्डिङपट्टि पठाइदिइहालौँ भन्ने हाम्रो कन्सेप्ट बस्यो नि त।
अब यस्तो हुन्छ नि केटीहरूको चाहिँ, अब म केटीहरूको विषयमा जान्छु कि केटीहरूको चाहिँ विषय के हुन्छ भने उनीहरू लिनुहुन्छ, उनीहरू चाहिँ भने अब हाम्रो बुकतिर पनि लेखेको हुन्छ टोटोलाको फुलहरू जस्तो क्या, उनीहरूको जीवन कमुलो हुन्छ क्या, उनीहरूको रेपहरू हुनसक्छ।
तर त्यो ट्रेड के हो, त्यो ट्रेडले चाहिँ कसरी हाम्रो समाज र हाम्रो नानीलाई विकसित गर्न सकिन्छ भन्ने चाहिँ कसैले पनि
त्यस्तो सेवन चाहिँ कहिले नगरोस् भन्छु म चाहिँ दिदीबहिनीहरूले पनि हगि, दिदीबहिनीहरूलाई पनि म चाहिँ यो सन्देश दिन चाहन्छु।
विशेष गरी दिदी बहिनीले केटाले खाए भए पनि केटीहरूले चाहिँ नखाओस् भन्ने तपाईँको, तर केटाले पनि खानु भएन, केटीले पनि खानु भएन नि त।
सोचेन। यो आइटिआईले ट्रेनिङ गरिसकेपछि नानी लेबर भएर त्यहाँ वेल्डिङ गर्नु भनेको होइन, उसले चाहिँ फलाम के हो, कसरी गरिन्छ, कुन चाहिँ फलाम राम्रो, सब कुरा चिन्ने जान्ने
आजको मेन प्रोग्राम त कसैले पनि खानै छुनै भएन भन्ने छ नि त। कस्तो लाग्यो ओभरअल आजको कार्यक्रम?
हजुर, एकदमै राम्रो थियो।
भइसकेपछि चाहिँ उसले चाहिँ त्यहाँबाट गाउँ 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 स्कुल स्कुल स्कुलमा तपाईँको गभर्मेन्टमा गएर चाहिँ यस्तो कुराहरू चाहिँ लिएर ठेका लिएर ऊ चाहिँ मालिक भएर अरूलाई काम लगाउने जग्गा हो आइटिआई।
यो सन्देश चाहिँ सबैले सुनोस् है, हाम्रो स्कुलमा भयो, मलाई खुसी लाग्यो है। त्यस्तो सेवन चाहिँ दाजुभाइ दिदीबहिनीहरूले नगरिदियोस्, सानो भाइ बहिनीलाई नसिकाओस् है।
तर आज के गर्ने हो, सिक्किममा रबर कम्पार्टमेन्टलाई मात्रै आइटिआई छ, अनि नानीहरू
यस्तो यो कार्यक्रम चाहिँ सबैतिर चल्दै गरोस्, होल सिक्किममै चलोस् भनेर चाहिँ म मनोकामना गर्छु।
एकदमै राम्रो है।
मान्दैन। अनि हाम्रो स्किलिङ भनेको ट्रेनिङ
तपाईँको नाम?
मेरो नाम सृजना राई।
हो। अनि हाम्रो मोटो र हाम्रो लक्ष्य चाहिँ के छ भन्दा चाहिँ वान
तपाईँको के विचार राख्नुहुन्छ?
मलाई फर्स्ट अफ अल चाहिँ सबैजनालाई है, हाम्रो तिमी नाम्फिङ जेपीको पञ्चायतहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
फ्यामिली वान स्किल पर्सन हामी बनाउँ पक्का। आजको दिनमा त्यो भयो भने ल्यापटप हाम्रो नानीले आमाको ल्यापटप एसएससी ग्रुपमा पुरा ल्यापटप पाउनु भएको छ तपाईँहरूले, यहाँ पनि होला।
यस्तो राम्रो है, यस्तो राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भयो होइन। अन्त त्यहाँदेखि चाहिँ अब यो होल प्रोग्रामबाट चाहिँ अब मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अब हाम्रो बेसी जस्तो मान्छेहरू सबै नै आजकल त होइन, अब साँच्चीकै भन्नुपर्दाखेरि, अनेस्टली भन्नुपर्दाखेरि साथीभाइहरूले पनि हाम्रै अब साथीभाइहरूले पनि धेरै अब त्यस्तो कुराहरू सेवन गर्छ होइन।
अब कति एसएससी ग्रुपको ल्यापटप मलाई पक्का लाग्छ ह्याङ भएको छ, चलेको छैन, कति त अनै हुन छोड्यो, अब बिग्रियो भनेर थन्कायो थन्काएको छ। यदि एसएससी ग्रुपमा त्यो घरमा चाहिँ कम्प्युटर हार्डवेयर नेटवर्क मेन्टेनेन्स गरेको नानी भएको भए त नानीले कम्प्युटर बनाइहाल्थ्यो मजाले।
तर अब आफूले नै जान्नु पऱ्यो कि यो चाहिँ रङ हो कि राइट हो भन्ने कुरा चाहिँ आफूभित्र छ भने चाहिँ अब अरूले खा भन्दाखेरि टक्कै खाइहाल्नु त हुँदैन नि त, आफ्नोभित्र चाहिँ त्यो हुनु पऱ्यो नि त।
अब छँदै छैन, अलिक दिनमा बस्छ बस्छ कम्प्युटर पाएको भन्छ, त्यो युजलेस हुँदैछ। यो म यो सिक्किमको सिनारियो भनेर यहाँको मात्रै भनेको छैन। यस्तो खालको हाम्रो भएर गएको छ। अनि हामी चाहिँ किन आयौँ आज यहाँ भन्दाखेरि चाहिँ
अब यस अनि यो भन्दा आफू जान्छ हजुर।
नो भन्नु पर्यो।
यो कुरा चाहिँ, अनि आज हाम्रो ड्रग्सपट्टि एडिक्सनपट्टि पुरा जाँदैछ हाम्रो नानीहरू भन्दैछ नि।
अन्त त्यही भएर चाहिँ अब खा भन्दाखेरि खाइहाल्ने त्यस्तो छैन, आफ्नो भित्र त अलिकति
अब के हुँदैछ भन्दा अब अहिले के हुँदैछ, किन बेसी ड्रग एडिक्सन हुँदैछ?
सर्ट ब्रेकमा पनि, लन्च ब्रेकमा पनि। अनि हाम्रो प्रहरी क्लबहरू बनाइएको छ, इको क्लब छ, रेड रिबन क्लब छ।
पहिला पहिला थिएन। तपाईँ हामी नै स्कुलमा पढ्दाखेरि यति मिठो ड्रग पढेर गएको किन के थियो भन्दा मान्छे कम्ती थियो, पढेपछि काम पाइहाल्थ्यो।
हामी यो तिनवटा क्लब मिलेर चाहिँ जति सक्दो चाहिँ हाम्रो अब स्कुलको भाइ बहिनी दाजुहरू नबिग्रोस् भन्ने नै अब आफ्नो आफ्नो हामी आफै पनि नबिग्रोस् भन्ने नै हुन्छ।
अब अहिले त्यो घटेर गयो, किन भन्दा चाहिँ पढ्ने बेसी भयो, फिल्ड कम्ती भयो। अब स्किल जसको छ उसको फिल्ड बेसी छ।
अन्त हाम्रो सबै क्लबहरूले चाहिँ पुरा बेसी नै अब हेर्दैछ होइन, क्यान्टिनहरू पनि जानु दिँदैन पिटिक्कै।
अनि त्यही कारणले गर्दा हामीले हाम्रो नानीहरूलाई सँगसँगै पढाइ सँगसँगै स्किलको पनि
कोसिस गरिरहेको छ।
अन्त एकदमै एकदमै कोसिस गरिरहेको छ।
ट्रेनिङ लगाउँ,
अनि हामी जति सक्दो चाहिँ होइन, जति सक्दो चाहिँ हाम्रो दाजुभाइहरू नबिग्रोस् भन्ने नै हुन्छ आफै पनि।
रम्फू आइटिआईमा पनि एडमिसन चल्दैछ, नाम्चीमा पनि चल्दैछ। हामी ट्युसन पढायौँ। अनि यो जुन ट्युचिङ आइटिआईको प्रोसेसहरू छ, यो चाहिँ अरू आइटिआईसँग मिल्दैन, अलिकति डिफ्रेन्ट।
अन्त चाहिँ यो अब यो प्रोग्राम एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अन्त मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
अनि अर्को कुरा चाहिँ के पनि छ भन्दा गभर्मेन्टले आइटिआई पर भन्दैछ महिना
अन्त अझै नै भइबस्छ, डेली नै
भइबस्छ।
1500 पैसा दिँदैछ।
डेली नै सुन्नु मन परेको, अनि सुनिबस्छौँ जस्तो अनि अब जस्तै अब यहाँनिर धेरै स्पिचहरू पनि दिनुभयो सबैजनाले होइन, मलाई एकदमै खुसी लाग्यो।
महिनामा 1500 पैसा पनि दिँदैछ, होस्टेल पनि राख्दैछ, खालि खाएको मात्रै राख्दैछ। अनि पढिसकेपछि कलेजले जति सक्दो
अनि त्यहाँदेखि चाहिँ अब सबैजना
योभन्दा अगाडि चाहिँ भएको थियो कि थिएन यस्तो प्रोग्राम स्कुलमा?
सक्ने चाहिँ 3वटा प्लेसमेन्ट पनि दिँदैछ।
भएको थियो, पहिला एकखेप भएको थियो होइन।
आज तपाईँ जसले पनि फार्मा कम्पनीमा जानुहोस्, आइटिआई पास गरेको नानी आइज भन्ने।
अन्त चाहिँ त्यतिखेर चाहिँ उयो रेड रिबन क्लबको आउनुभएको थियो।
अनि अहिले तपाईँको गभर्मेन्ट अफ सिक्किमले त यति राम्रो गरे, जो स्किल पर्सन छैन उसलाई चाहिँ 15,000 बनाइदियो नि मिनिमम स्यालेरी।
अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ टोब्याको ड्रग्सहरूको बारेमा भन्नुभएको थियो, एकदम राम्रो भएको थियो। पहिला पहिला पनि धेरै भएको थियो यहाँनिर।
भनेपछि आइटिआई गरेको त सेमी स्किल भइगयो, उसको त स्यालेरी त 17-18देखि बढेर जान्छ।
तपाईँको सर्कलमा तपाईँले चिनाजानामा यसरी नशालु पदार्थ खानेहरू तपाईँ देख्नुहुन्छ?
एकदमै आजकल त एकदमै बेसी नै भन्दा पनि बेसी नै फैलिनै गएको छ।
अनि हामीले चाहिँ खालि आइटिआई चाहिँ एउटा सानो ड्रपअपको लागि मात्रै नसोचेर हाम्रो
चिन्ता लाग्छ तपाईँलाई?
एकदमै अब जति हामीले जति नहोस् भन्छ त्यति नै बढिरहेको छ आजकल, म चाहिँ त्यस्तो देख्दैछु।
देशलाई, हाम्रो सिक्किमलाई, हाम्रो भारतलाई साँच्चै नै भोलिको दिनमा चाइनासँग, अमेरिकासँग हामीले कम्पिट गर्न सक्छौँ भने चाहिँ हाम्रो घरमा एक एकजना स्किल पर्सन पक्का हुनुपर्छ, नभए डेभलप हुन
तर अब हामीभित्रै नै खानु हुँदैन भन्ने छ भने चाहिँ फैलिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अन्त
भनेपछि आफूले पहिल्यै नो भन्नुभयो, छुने भएन।
सक्दैन। किन भन्दा चाहिँ हाम्रो घरको पैसा हाम्रैमा बसेन भने कसरी हाम्रो देशलाई डेभलप बनाउने?
आफूले नै आफ्नै अब अर्काले जस्तो खा भन्ने बित्तिकै खाँदैन, त्यो त आफूलाई थाहा हुन्छ नि त।
अनि यसमा तपाईँहरूले अलिकति यो कुरामा मनन चिन्तन गर्ने, तपाईँहरू बुजुर्ग जन हुनुहुन्छ।
अन्त त्यही भएर चाहिँ मलाई लाग्छ कि आफूले चाहिँ नो भन्नु चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि म नानीहरूलाई के भने यदि फर्दर तपाईँहरूको बिपिएममा आजको सानो हाम्रो भयो, हामीले पनि साथीहरू छ, कतिवटा कुरा हामीले भन्नु सक्दा पनि हाम्रोमा पनि समय कम्ती छ, तपाईँहरूको उनीहरूले कतिवटा उयो हुनुहुन्छ होला।
Thank you so much सबैजनालाई, thank you so much. र एकदमै नानीहरूले यति महत्त्वपूर्ण कुराहरू गर्नुभयो है। उहाँले एकदमै नानीहरूले आजको यो कार्यक्रमलाई यति फ्रुटफुल प्रकारले उहाँहरूले आफ्नो विचारहरू राख्नुभयो र यस्तो कार्यक्रम चाहिँ उहाँहरूले आफ्नो स्कुलमा मात्र नभएर सिक्किमभरि नै यस प्रकारको कार्यक्रम लगातार रूपमा हुनुपर्ने भन्ने पनि उहाँहरूको नानीहरूको पक्षबाट पनि आज आएको छ भने अवश्य नै सरकारको पक्षबाट यी नानीहरूको जुन भनाइ छ, उहाँहरूको विचार छ, यसलाई गम्भीरतापूर्वक लिएर यसमाथि काम गर्छ भन्ने पनि रहेको छ।
अनि फर्दर तपाईँहरूले यसमा केरियर गर्नु अझै राम्रोसँगले राख्न चाहनुहुन्छ भने हामीलाई बोलाउनुहोस्, इन्भाइट गर्नुहोस्। हामीलाई केही दिनु पर्दैन, खालि एक कप तातो पानी दिँदा भइगयो हो, या त तातो पानी पर्दैन रहेछ, चिसो पानी बोतलको पानी दिँदा भइगयो। हामी आएर, हामी तपाईँहरूको जग्गामा आएर एकदम मजाले हामी नानीहरूलाई खालि ड्रग मात्रै होइन, जो 12 पढेर के गर्ने, कलेज पढेर के गर्ने, अनि जो पनि नानीहरू मजाले तपाईँले म्याथमेटिक्ससँग केरियर गर्नु राख्न सक्नुहुन्छ भने हामी स्कुल रिकमेन्ड गर्छौँ।
र उहाँहरू आफै पनि चिन्तित हुनुहुन्छ, किनभने समाजमा डे बाई डे आज यो नशालु पदार्थ सेवनको जुन सङ्ख्या छ त्यो डे बाई डे बढिरहेको उहाँहरूको आफ्नो आँखाको अगाडि भएकोले गर्दाखेरि पनि नानीहरू एकदमै चिन्तित पनि हामीले आजको उहाँहरूसँगको यो अन्तर्क्रियामा पाएका छौँ।
हाम्रोमा डिफ्रेन्ट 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 पर्सन्सहरू हुन्छ। हामी एक दिन आएर सित्तैमा तपाईँहरूलाई दिइहाल्छौँ, हामी गरिदिन्छौँ। तर तपाईँहरूले यति नै हामीलाई अलिकति जग्गा र एउटा टाइम चाहिँ हामीलाई तपाईँले अलिक अर्गनाइज भनिदिनु भयो भने हामी त्यसको लागि रेडी छौँ।
र यसमाथि अझै गम्भीरतापूर्वक सरकार, समाज, प्रत्येक घरको बाउ आमा, नानीहरू सबै संलग्न भएर यो गहिरो एउटा यो जुन चाहिँ बिमारी छ, यो बिमारीबाट सिक्किमलाई मुक्त गर्ने, सिक्किमलाई जोगाउने पक्षमा अवश्य नै काम गर्छ भन्ने हामी आशा पनि राख्दछौँ।
हामी पनि चिनी नामथिङ राम्रो भए मात्रै हाम्रो सिक्किम राम्रो हुन्छ हो। अनि हातै मालो गरेर हामी चलौँ भन्नको लागि हामी आएको। आज तपाईँहरूले एउटा हामीलाई जग्गा दिनुभयो, यसको लागि एकदम सम्पूर्ण पञ्चायत टोलीहरूलाई एकदमै हामी धन्यवादी छौँ।
र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ।
नानीहरूसँग म त यो स्पिच गर्दाखेरि पुरा इन्टरेक्सन गरेर एक्टिभिटिजहरूसँग।
सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।